हेलो गाइस, PHP को यो छैटौँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी एरेको बारेमा कुरो गर्नेछौँ। एरे भनेको चाहिँ जस्ट एउटा स्पेसियल भेरिएबल हो जसमा चाहिँ हामी more than one value save गर्न सक्छौँ अनि त्यो सेभ भएको भ्यालुलाई चाहिँ एक्सेस गर्नको लागि चाहिँ हामी इन्डेक्स नम्बर युज गरेर त्यसलाई एक्सेस गर्छौँ, जुन चाहिँ म तपाईलाई अहिले इक्जाम्पल एक्सप्लेन गर्दा म देखाउनेछु। अनि त्यसपछि एरेलाई बनाउनलाई चाहिँ हामी एरे भन्ने फंक्सन युज गर्छौँ, जस्तै कि यहाँनिर छ एरे लेख्छौँ हैन। एरे लेखेपछि त्यसपछि स्मल ब्राकेट ओपन क्लोज अनि त्यसपछि सेमिकोलन अनि त्यसपछि कुरा गरौँ यो एरेको टाइपको बारेमा। एरे चाहिँ तीन टाइपका हुन्छ, एउटा इन्डेक्स अर न्युमेरिक एरे, अनि अर्को एसोसिएटिभ एरे, अनि त्यसपछि आउँछ मल्टी डिमेन्सनल एरे जसलाई चाहिँ नेस्टेड एरे पनि भनिन्छ हैन। अब इन्डेक्स एरेको बारेमा कुरो गर्नुपर्दा चाहिँ यो चाहिँ एउटा न्युमेरिक इन्डेक्स हुन्छ जसमा चाहिँ भ्यालु चाहिँ एकदम लिनियरली स्टोर हुन्छ। भन्नुको अर्थ के हो भने त्यसमा सबभन्दा पहिलाको भ्यालु चाहिँ 0 भन्ने कीमा गएर स्टोर हुन्छ, अनि सेकेन्डको चाहिँ 1 भन्ने कीमा स्टोर हुन्छ भने थर्डको चाहिँ 2 भन्ने कीमा स्टोर हुन्छ। त्यसै गरी फर्दर जाँदै जान्छ। यसको बारेमा यति नै हो, अरू केही त्यस्तो इम्पोर्टेन्ट कुरा छैन। अनि त्यसपछि आउँछ एसोसिएटिभ एरे। एसोसिएटिभ एरेमा चाहिँ हामी स्पेसिफिक की युज गर्न सक्छौँ, जस्तै कि अब इन्डेक्समा चाहिँ अब हामीले फर्स्ट भ्यालु 0मै स्टोर हुन्थ्यो भने यसमा चाहिँ त्यसो गरिरहनु पर्दैन, हामीले कुनै स्पेसिफिक नाम दिएर त्यसलाई स्टोर गर्न सक्छौँ हैन। त्यो इन्डेक्स जस्तो अब फर्स्टको भ्यालु 0मै स्टोर हुने, सेकेन्डको भ्यालु 1मै स्टोर हुने हुँदैन। जस्तै कि अब हामीले एउटा ऱ्यान्डम भ्यालु लियौँ, 10 भन्ने भ्यालु लियौँ हैन। 10 भन्ने भ्यालुलाई चाहिँ हामीले राम भन्ने कीमा गएर सेभ गर्न नै सक्छौँ अथवा अरू जुन कुनै नाम ऱ्यान्डम नम्बर जुनमा पनि सेभ गर्न सक्छौँ। जस हामीले स्पेसिफिक की हामी आफैले मन चाहेको दिन सक्छौँ है त। यसमा यति नै हो कुरो। अनि त्यसपछि आउँछ मल्टी डिमेन्सनल एरे है त। यो भनेको चाहिँ यसमा चाहिँ एरेभित्र अर्को एरे हुन्छ हैन। जस्तै कि अब मानौँ अब स्टुडेन्टहरूको हामीलाई डाटा छ अरे हैन। अब जस्तै स्टुडेन्ट भन्ने डाटा छ, अब त्यसको आइडीहरू हुन्छ 1 2 3 4 5 हैन। अनि एउटा आइडीभित्र एउटा स्टुडेन्टको नाम हुन्छ, एड्रेस हुन्छ, फोन नम्बर हुन्छ। हो त्यस्तो खाले टेबल आयो भने चाहिँ हामी मल्टी डिमेन्सनल एरेहरू युज गर्छौँ हैन। तपाईँलाई म यो पछि इक्जाम्पलमा झनै एक्सप्लेन गर्नेछु, जसले गर्दा तपाईँहरूले बुझ्न झनै सजिलो हुन्छ। अब त्यसपछि जाउँ इक्जाम्पलतिर। ल हेर्नुहोस्, यहाँनिर मैले पहिलो इक्जाम्पल लिएर आएको छु। यहाँनिर चाहिँ नर्मल एउटा एरे बनाएको छौँ हामीले, एरे भन्ने एउटा एरे बनाएको छौँ जसमा चाहिँ 1 2 3 4 5 भन्ने चाहिँ सेभ भएको छ। अब तपाईँले यसरी एरे भनेर यसरी गर्दा पनि हुन्छ, यसरी नै काम गर्छ हैन। अब यसरी काम गरेको चाहिँ यहाँ देखाइदिन्छु मैले। प्रिन्ट आर भन्ने फङ्सनले चाहिँ यसमा के के छ भन्ने एरे देखाउनलाई हो। यसरी गर्दा नि हुन्छ, अथवा हामीले यसलाई यसरी हटाएर यो बिग ब्राकेट युज गरेर गर्दा पनि केही फरक पर्दैन, यसले नि काम गर्छ है त। यो प्रिन्ट आर भन्ने फङ्सनले चाहिँ एरेभित्र के के छ भनेर देखाउनलाई हो। अब यसरी आउँछ हैन। तपाईँलाई अझ योभन्दा नि राम्रो खाले फर्ममा चाहियो भने चाहिँ हामीले यसरी नि गर्न सक्छौँ, प्री ट्याग युज गरेर। यो प्री भयो, त्यसपछि यसलाई म कपी गरिदिन्छु, यसलाई रिलोड गरिदिउँ, यसरी आउँछ। अब जस्तै कि अब यो त भयो हामीले एरेले काम गरिरहेको छ कि छैन चेक गर्नलाई हैन। अब चाहिँ म तपाईँहरूलाई अब जस्तै कि यो एरे भयो हैन। अब यो एरेको अब मलाई यो 3 भन्ने भ्यालु डिस्प्ले गराउनु पर्यो भने हामी यसरी गर्न इको लेख्छौँ। त्यसपछि हामी एरेको नाम, हाम्रो एरेको नाममा एरे नै छ, त्यसपछि हामी यो ब्राकेट दिएर हामीलाई 3 भन्ने चाहियो हैन। 3 भनेको पोजिसन के छ हेरौँ हैन त। अब मैले अघि भनेको थिएँ 0बाट सुरु हुन्छ, 0 1 2 भनेपछि 2 भन्ने पोजिसनमा 3 को भ्यालु भनेपछि 2 भन्ने कीमा 3 भ्यालु सेभ भएको छ भने चाहिँ हामीले 2 लेख्छौँ। त्यसपछि यसलाई क्लोज गरिदिउँ, अब सेभ गर्नु ल हेर्नु। यसरी चाहिँ हामी एरेलाई युज गर्छौँ। अब म अर्को इक्जाम्पल देखाउनेछु, झन् बुझ्न इजी हुँदै जानेछ। र मैले यहाँ अर्को नै इक्जाम्पल लिएर आएको छु इन्डेक्स एरेको। जस्तै कि मैले यहाँ अब यसको कोड लेखिसकेको छु हैन। अब यसलाई डिस्प्ले गरिदिउँ यसरी I like Ram Shyam Hari हैन। यसमा चाहिँ अब हेर्नु यहाँनिर एरे स्टुडेन्ट भन्ने एरे बनाएको छौँ हामीले हैन। यसमा चाहिँ हाम्रो राम श्याम अनि हरि भन्ने भ्यालुहरू छन् हैन। अब जस्तै कि मैले इको गरेँ, I like गरेँ, स्टुडेन्ट भन्ने भेरिएबललाई यहाँ लेखेँ। त्यसपछि हामीलाई के चाहियो, 0 भनेर लेखेको छु हैन। 0 भनेर लेखिसकेपछि 0मा कुन भ्यालु छ, राम, राम भन्ने यहाँ यसरी डिस्प्ले भयो हैन। त्यसपछि सेकेन्डमा के चाहियो, अब हाम्रो यहाँ के आएको छ फेरि स्टुडेन्ट भनेर यो एरेलाई कल भन्यो। त्यसपछि भित्र 1 लेखेको छ भनेपछि 0मा त राम छ भनेपछि 1मा त श्याम भयो, त्यसरी नै यहाँ श्याम डिस्प्ले भयो। त्यसपछि स्टुडेन्ट भनेर फेरि आयो, त्यसपछि 2 भनेर आयो हैन। यहाँ 0 1 2 भनेपछि हरि भन्ने भ्यालु यसरी डिस्प्ले भयो। यसरी चाहिँ अब यो इन्डेक्स काम चाहिँ यसरी हुन्छ। अब हामीले एरे युज गरेर यसरी भ्यालु त डिस्प्ले गरायौँ हैन। अब जहिले पनि तिनवटा मात्र भ्यालु त हुँदैन, अब टन्न भ्यालु भयो भने चाहिँ हामी फर लगाएर भ्यालुहरू डिस्प्ले गराउन सक्छौँ। जस्तै कि अब 300वटा नाम भएर अब 300वटालाई नै यसरी स्टुडेन्ट 0 1 2 लेखेर साध्य त हुँदैन। त्यही भएर हामी अब यसमा चाहिँ लुप युज गर्छौँ हैन। लुप चाहिँ हामी फर लुप युज गर्छौँ। फर लुप युज गर्नुभन्दा अगाडि हामीलाई यसको कति छ लेन्थ भन्ने पत्ता लगाउनुपर्छ। त्यसको लागि चाहिँ हामी काउन्ट भन्ने युज गर्छौँ। काउन्टभित्र हामी स्टुडेन्ट स्टुडेन्ट भन्ने फङ्सन यो भ्यालु युज गर्छौँ, काउन्ट हैन। त्यसपछि काउन्ट युज गर्छौँ, तर त्यसलाई हामीले केहीमा असाइन गरेको छैन भने चाहिँ हामी यसलाई एनजिटिएच लेन्थ भन्नेमा असाइन गरिदिन्छौँ हैन। लेन्थ भन्नेमा असाइन भयो। त्यसपछि हामी फर स्टार्ट गर्छौँ, फर स्टार्ट भयो, जेरोदेखि हुन्छ। त्यसपछि आई भनेको लेन्थभन्दा कम हुनु पर्यो, लेन्थ डलर लेन्थ हैन, डलर लेन्थ। त्यसपछि हामी कोड के गर्छौँ भने हामीलाई नामहरू डिस्प्ले गराउनु पर्ने हो नि त, भनेपछि हामीलाई इको गराउनु पर्यो। त्यसपछि के को इको गराउनु पर्यो, स्टुडेन्टको भन्ने एरेको गराउनु पर्यो हैन। हाम्रो स्टुडेन्ट भन्नेलाई डिस्प्ले गराउनु पर्ने भने चाहिँ यहाँ डलर I लेख्नु पर्यो हैन। जस्तो कि यो भयो, मैले सेभ गरेँ। पछि यहाँ एउटा बिआर ट्याग हाल्छु, जसले गर्दा चाहिँ सजिलो हुन्छ बुझ्नलाई। ओ सरी, यहाँ कन्क्याट गर्न बिर्सेँ मैले। म यसलाई रिलोड गर्छु। यसरी राम श्याम हरिहाल। यसमा चाहिँ के भयो भने काउन्ट भन्ने यो फङ्सनले चाहिँ स्टुडेन्टभित्र कतिवटा डाटा छन् भनेर दिन्छ, जसले गर्दा चाहिँ यहाँ 1 2 3 तिनवटा छ भने थाहा पायो भने चाहिँ यहाँ लेन्थ भन्नेमा 3 गरेर स्टोर गर्यो। त्यसपछि for I equals to 0, I is less than or 3 गरिदियो हैन। त्यसपछि यो फङ्सन भयो। त सुरुमा आई को भ्यालु 0 भयो, 0 is less than 3 भन्यो, ट्रु भयो। त्यसपछि आई को भ्यालु बढायो, तर यहाँ आई को भ्यालु यहाँ 0 राख्यो हैन। 0 राखेपछि आई को स्टुडेन्टमा 0 मा के आयो, राम आयो, त्यही भएर यहाँ राम डिस्प्ले भयो। तर अर्कोचोटि माथि फेरि लुप जाँदाखेरि आई को भ्यालु 1 भइसकेको थियो हैन। अनि 1 is less than 3 गर्यो, ट्रु भयो। त्यसपछि स्टुडेन्ट 1 गर्यो, स्टुडेन्ट 1 मा श्याम भन्ने भ्यालु छ भने चाहिँ श्याम डिस्प्ले गर्यो। त्यसपछि आई को भ्यालु 2 भयो, 2 is less than 3 हो, ट्रु भयो। फेरि तल गयो, स्टुडेन्ट 2 मा के छ भ्यालु, हरि छ, हरि डिस्प्ले गर्यो। अब अहिले फेरि माथि जाँदा त आई को भ्यालु 3 भयो, 3 is less than 3 भनेपछि फल्स भयो, भनेपछि यो टर्मिनेट भयो, प्रोग्राम रन भयो हैन। यसरी चाहिँ हाम्रो तिनवटा भ्यालु आयो हैन। अब फेरि तपाईँलाई म अर्को इक्जाम्पल दिनेछु। यो चाहिँ भयो इन्डेक्स एरेको। अब अर्को इक्जाम्पल, यो चाहिँ हाम्रो अर्को एरे आएको छ, एसोसिएटिभ एरे। मैले जसरी भनेको थिएँ यहाँनिर अलिकति म ल यसमा चाहिँ अब एरे एज भन्ने हामीले एउटा एरे बनाएको छौँ, जसमा चाहिँ यसलाई भन्छौँ हामी की, यसलाई भन्छौँ हामी भ्यालु है, यसलाई की भन्छौँ हामी, यसलाई भ्यालु भन्छौँ हैन। जस्तै कि अब हामीले चाहिँ 20 भन्ने भ्यालु चाहिँ हामीले राम भन्ने कीमा गएर सेभ गरेका छौँ है। अनि पछि श्याम भन्ने कीमा चाहिँ हामीले 27 भनेर सेभ गरेका छौँ भने हरि भन्ने कीमा चाहिँ हामीले 22 भनेर सेभ गरेका छौँ है त। त्यसपछि हामीले के गरेका छौँ, इको राम is भनेर राम इजै आउँछ। त्यसपछि एज राम भनेपछि हाम्रो 20 डिस्प्ले हुनुपर्छ। त्यसपछि यति आउँछ हैन। यहाँ मैले रिलोड गरेँ, इस यहाँ त्यही भने जसरी नै राम is as Ram, Ram भन्ने भित्र यो राम एज भित्र राम भनेपछि एज भित्र राममा के छ, 20 छ भनेपछि यहाँ 20 डिस्प्ले गरायो। यसरी गरायो। अब यसरी नै अब यो तिनवटाको नि गरिदिउँ। सेकेन्डमा के छ हाम्रो, श्याम छ। त्यसपछि थर्डमा हाम्रो के छ, हरि। हामी यसलाई सेभ गरिदिउँ, रिलोड गरिदिउँ, यसरी नै आयो। अब एउटा बिआर ट्याग थपिदिउँ, जसले गर्दा चाहिँ अलि हेर्न सजिलो हुन्छ। अझ एउटा लास्ट एउटा बिआर थपिदिउँ, त्यसपछि म रिलोड गरिदिन्छु। यसरी Ram is 20 years old, Shyam is 27 years old अनि Hari is 22 years old. यसरी नै डाटा आइरहेछ है त। अब यसलाई चाहिँ म एकचोटि फर इच लुप लगाएर त डिस्प्ले गराउनेछु एकचोटि। फर इच, त्यसपछि dollar AGH as dollar x dollar x underscore value हैन। यो क्लोज भयो, यो खोल्यो। त्यसपछि हामी अब think we are almost done. यति गरेपछि यसरी भ्यालु आउनु पर्यो है त। ल हेर्नुहोस्, हाम्रो भ्यालु अझ नै आइरहेछ। जसरी चाहिँ हामीले यहाँ फर इच लुप लगायो। यो चाहिँ अब पिएचपी को लुप लगाउने तरिका हो हैन। पिएचपीमा हामी यसरी नै लुप लगाउन सक्छौँ फर इच युज गरेर। अब म अर्को इक्जाम्पलतिर जानेछु। यो चाहिँ भयो हाम्रो मल्टी डिमेन्सनल एरे, जसलाई चाहिँ नेस्टेड एरे पनि भनिन्छ, त्यसको इक्जाम्पल भयो, जसमा चाहिँ हामीले एरेभित्र नै एरे राखेका छौँ। यहाँ हामीले स्टुडेन्ट भन्ने एरे बनाएको छौँ, हेर्नुहोस् यहाँ देखिरहेछ। यसमा चाहिँ अब एरे भनेर हामीले एउटा एरे भयो, त्यो भित्र पनि फेरि अर्को एरे छ, जसमा चाहिँ हामीले कीहरू नेम दिएछौँ, मब दिएछौँ, इमेल दिएछौँ, सबैमा त्यही छ हैन। त्यसपछि अरू चाहिँ अब यहाँ भ्यालुहरू छ, राम ढकाल भनेको छ, अब यहाँ नम्बरहरू छ उसको, त्यसपछि इमेल पनि छ हैन। अब यसलाई चाहिँ हामीले कसरी युज गर्न सक्छौँ भने चाहिँ मैले हल्का दिएको पनि छु यहाँ। जस्तै कि अब मलाई राम भन्ने मान्छेको इमेल आइडी चाहियो हैन। राम भन्ने अब कहाँ छ, राम भन्ने यहाँ छ हैन, राम भन्ने यहाँ छ, उसको इमेल आइडी यहाँ छ हैन। त्यसको लागि चाहिँ हामीले सबभन्दा पहिला स्टुडेन्ट भनेर लेख्नु पर्यो, स्टुडेन्ट हैन। त्यसपछि अब यो एरेको पोजिसन के छ, यो अब यो 0 भयो, यो 1 भयो, 2 भयो भनेपछि 0 भयो हैन। सबभन्दा पहिला हामी यसरी यहाँ 0 लेख्छौँ। त्यसपछि यो 0 भित्र भनेपछि यहाँभित्र छिर्यो हैन, यतिमा छिर्यो। अब हामीलाई चाहिएको नेम हो कि मोबाइल हो कि इमेल हो भनेपछि हामीलाई इमेल चाहियो हैन। इमेल चाहियो भनेपछि यो की युज गर्ने हैन, यो की युज गर्यो। त्यसपछि यहाँ ठ्याक्कै त्यही आउँछ। जस्तै कि हामीले 0 इमेल भनेको छ हैन, भनेपछि 0 भनेपछि यो एरे सबभन्दा पहिलाको 0 एरे 0 भयो एरेको इन्डेक्स, त्यसपछि 1 भयो भनेपछि 0 को इमेल भनेपछि 0 को इमेल भनेपछि यो रामकृष्ण ढकाल भनेर Ram sorry Dhakal Ram@gmail.com भनेर डिस्प्ले गराउनु भयो। जस्तै कि यहाँ रिलोड गर्दाखेरि Ram email ID is dhakalram@gmail.com। जस्तै कि अब हामीलाई फेरि अर्को नि यहाँ दिएको छ, यहाँ रमेश मोबाइल नम्बर is भनेको छ होइन। अब त्यो नम्बर निकाल्न चाहिँ रमेशको मोबाइल नम्बर होइन, अनि चाहिँ हामीलाई यो चाहियो भनेपछि यसको पोजिसन पत्ता लगाउनु पर्यो। भनेपछि के छ एरेमा यो 0 भयो, यो 1 भयो, यो 2 भयो, भनेपछि 2 को हामीलाई मप भन्ने के चाहियो होइन। भनेपछि हामीले स्टुडेन्ट भन्यो, त्यसपछि 2 भन्यो, त्यसपछि मप भन्ने चाहियो। अब जस्तै कि अब फेरि अर्को भ्यालु चाहियो अरे, यसमा मलाई के चाहियो भने अब हरिबहादुरको मलाई इमेल चाहियो होइन। जस्तै कि म अब हरिबहादुर इमेल आइडी is भने होइन, अब मलाई हरिबहादुरको इमेल चाहियो भनेपछि इमेल भनेपछि यो चाहियो होइन। अब यसको पोजिसन के छ, यो एरे 0 भयो, यो 1 भयो, एउटा त फिक्स भयो 1 भनेर यहाँ 1 लेख्छौँ। त्यसपछि मलाई इमेल चाहियो भनेपछि यो भ्यालुको की के छ, इमेल यहाँ छ भनेपछि हामीले यहाँ इमेल लेखेपछि इमेल लेख्छौँ, सेभ गर्छौँ। त्यसपछि यसरी हरिबहादुर इमेल आइडी is यो भनेर आयो। यहाँ हल्का बिआर ट्याग बिआर होइन, यसरी Haribahadur email address is bahadurhari@gmail.com। ठ्याक्कै यसरी नै हामी मल्टिडाइमेन्सनल एरे चाहिँ युज गर्छौँ। यहाँ चाहिँ मैले अर्को मल्टिडाइमेन्सनल एरेको इक्जाम्पल ल्याएको छु होइन। अब यसमा चाहिँ मैले एउटा स्टुडेन्ट भन्ने एरे फेरि बनाएको छु होइन, जसमा चाहिँ एरे छ, एरेभित्र नै अर्को एरे छ, जसमा चाहिँ राम 10 18, श्याम 9 16, हरि 11 20, त्यसरी नै अब मैले एरे बनाएको छु। अब यसलाई चाहिँ मैले फर लुप लगाएर डिस्प्ले गराउन खोजिरहेको छु। यसमा चाहिँ अब जस्ट के छ भने रो भयो, रो अब 4वटा छ, त्यही भएर लेस देन 4 होइन, लेस देन 4। अब 0बाट स्टार्ट भएको छ, लेस देन 4 गर्नु परेको होइन। त्यसपछि मैले हल्का यो प्याराग्राफ ट्याग, बोल्ड ट्यागहरू युज गरेर हल्का राम्रो देखिन। अब म पहिला यसको इक्जाम्पल, यसको आउटपुट कस्तो आउँछ देखाउँछु, त्यसपछि एक्सप्लेन गरिदिनेछु। यसरी आएको छ होइन। अब यो बोल्ड, यो प्याराग्राफको फ्लो भएर हो। अब जस्तै कि मैले यहाँ एरे बनाएको छु होइन। अनि त्यसपछि चाहिँ मैले फर रो इक्वल्स टु 0 लगाएको छु, सुरुमा रोको भ्यालु 0 छ, त्यसपछि चेक गर्छ रो is less than 4 गर्छ, ट्रु भयो भनेपछि भित्र छिर्छ। भनेपछि सबभन्दा पहिला रो नम्बर भनेर यसरी यो डिस्प्ले गरायो, यहाँ त्यही डिस्प्ले गराएको छ होइन। त्यसपछि रोको भ्यालु अहिले कति छ, सुरुमा 0 छ भनेपछि सुरुमा 0 डिस्प्ले गरायो होइन। अनि त्यसपछि हाम्रो अर्को लुपमा छिर्यो है। अर्को लुपमा छिरिसकेपछि यहाँ कोलुमको भ्यालु सबभन्दा पहिला 0 छ है। अनि 0 is less than 3 भनेर हेर्छ, ट्रु हो, ट्रु भनेपछि यहाँ तल नै छिर्छ। तल छिरिसकेपछि यहाँ हेर्नु स्टुडेन्ट्सको रो अनि कोलुम भनेपछि रोको भ्यालु कति छ, 0 होइन। रोको भ्यालु 0 भनेपछि यो भ्यालु यो इन्डेक्सको भ्यालु 0 हो भनेपछि यहाँ छिर्यो, यहाँ पुग्छ होइन। अनि कोलुमको भ्यालु कति छ, कोलुमको भ्यालु 0 भनेपछि सबभन्दा पहिलाको भ्यालु के छ, राम भनेपछि 0 0, स्टुडेन्ट 0 0 भन्नुको भ्यालु राम हो भनेपछि सबभन्दा पहिला राम डिस्प्ले गरायो। त्यसपछि फेरि यही लुपमा छिर्छ, किनभने यहाँ फल्स भएको छैन, ट्रु नै भइरहेछ। अहिले कोलुमको भ्यालु कति छ, यो कोल प्लस प्लसले 1 बढाइदियो भनेपछि कोलुमको भ्यालु 1 छ भनेपछि column 1 is less than 3 true हो, ट्रु भनेपछि तल जान्छ। तल गइसकेपछि स्टुडेन्ट रोको भ्यालु त 0 छ भनेपछि अझ पनि यही छ होइन। अनि कोलुमको भ्यालु 1 छ भनेपछि रामको भ्यालु त 0 हो, 10 को भ्यालु 1 हो होइन, भनेपछि 10 लाई डिस्प्ले गर्छ। यहाँ यसरी नै 10 डिस्प्ले गर्छ। त्यसपछि फेरि माथि जान्छ किनकि फल्स भएको छैन। अहिले कोलुमको भ्यालु 2 छ भनेपछि 2 is less than 3 गर्छ, ट्रु भयो, ट्रु भयो भनेपछि तल जान्छ। भनेपछि स्टुडेन्ट रोको भ्यालु त अझ पनि 0 छ, 0 कमा यहाँ कति भयो, कोलुमको भ्यालु अलिकति छ 2 छ भनेपछि कोलुमको भ्यालु 2 भइसकेपछि 0मा 2 भने कति हो, यो 0 भयो, राम भने 10 भने 1 भयो, 18 भनेको 2 हो भनेपछि 18 भन्ने भ्यालु डिस्प्ले गर्छ होइन। त्यसपछि फेरि यहाँ माथि जान्छ। अब त कोलुमको भ्यालु कति हुन्छ, यो कोल प्लस प्लसले 3 भइसक्छ, 3 is less than or 3 भनेको फल्स हो भनेपछि सिधै यहाँ माथि जान्छ। माथि जाँदाखेरि रोको भ्यालु अब 1 हुन्छ, 1 भइसकेपछि 1 is less than 4 true, true भयो। त्यसपछि तल जान्छ, रो नम्बर भनेको यहाँ रोको भ्यालु कति छ अहिले 1 छ, यो डिस्प्ले गरायो होइन। त्यसपछि यहाँ तल छिर्छ, अघि नै जस्तै फेरि त्यही कुरो रिपिट गर्छ, सुरुमा 0 हुन्छ, यहाँ ट्रु भयो होइन। त्यसपछि यहाँ 1 0 भनेपछि 1 भनेको त यो भयो, अब 1 को 0 भने श्याम हो भनेपछि श्याम यहाँ डिस्प्ले गराउँछ। यसरी नै यो ट्रु भएसम्म घुमाइरहन्छ, त्यसपछि 16 सम्म गर्छ, त्यसपछि फेरि माथि जान्छ, रोको भ्यालु 2 हुन्छ। त्यसै गरी यसरी चाहिँ यहाँ मैले डिस्प्ले गरेको छु। यसरी चाहिँ हामीले एरेमा लुप युज गरेर डिस्प्ले गराउन सक्छौँ। आशा छ तपाईँहरूलाई मैले यो गरेको एरे भिडियो बुझ्नुभयो होला। म फेरि पनि अर्को PHP related video लिएर आउनेछु। तबसम्मको लागि धन्यवाद।